अथवा उसको पुगेन भनिदिनु होइन। सो मैले चाहिँ के भने हाम्रो पहलको साइडको त 100% हाम्रो क्षमताले हाम्रो कलमले भ्याएसम्म त गरेको छौँ।
जस्तो भनौँ न होइन, अब नेपाली क्रिकेटलाई लिएर, खेललाई लिएर, खेल जोड्ने पनि माध्यम भनिन्छ होइन, यत्रो उत्साह देखिन्छ युथले, अझ सबैभन्दा धेरै युथ भने पनि बच्चा बच्ची हरेक एङ्गलबाट पनि सबैजना एकदम उत्साहित भएमा आज T20 world कपलाई हेरिरहनु भएको छ। तपाईँ मन्त्री पनि हुनुहुन्छ होइन, अब खेलकुदलाई कसरी अगाडि बढाउनुहुन्छ? किनभने यता खेल सँगसँगै तपाईँप्रति पनि आम नागरिकको, आम जनताको चासोको विषय पनि परेको छ, भर्खरै बजेट मात्रै पनि आएको छ, अब कसरी अगाडि बढाउनुहुन्छ, के छ रणनीति?
सँगसँगै मैले पनि जोडेँ, जस्तो तपाईँले के भन्नुभएको थियो भने योभन्दा केही समय अगाडिको कार्यक्रममा खेलकुद मन्त्रालयको बजेटले चाहिँ चेस र लुडो मात्रै खेलाउन पुग्ने, त्यति नै हो बजेट चाहिँ?
होइन, यस्तो छ, अब तपाईँको खेलकुद भन्ने चिज चाहिँ तपाईँको राज्यको मात्र होइन, निजी क्षेत्रको यो आफै व्यवसायीकरण पनि हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, प्राज्ञिक हुनुपर्छ होइन। अहिले त स्पोर्ट्ससँग सम्बन्धित मान्छेहरूले पनि त रोजगारी पाउन थाल्यो नि त, प्रविधिका कुरा, इभन तपाईँको।